मन्त्री हुन्छ, नत्र भने हुँदैन।
राज्यको गोलीद्वारा हत्या गरिएको, मारिएको ती हाम्रा होनहार युवाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर अन्तर्राष्ट्रिय विमानस्थल अगाडि उहाँहरूको तस्बिर राख्नुपर्छ।
कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, आज देश रोइरहेको छ, प्रत्येक जनताको आँखामा आँसु छ। जेन्जीको आन्दोलनले सफलता प्राप्त गर्यो र नेपाली जनताले जिते, युवाहरूले जिते, तर शहीद भएका छन्। यी शहीदहरूलाई राष्ट्रले सम्मान गर्नुपर्छ। साझा शहीद हो। जेन्जी आन्दोलनमा जो जो शहीद भए राष्ट्रको साझा शहीद हो। यो राष्ट्रको तत्काल अब बन्ने अन्तरिम सरकारले सबै राज्यको गोलीद्वारा हत्या गरिएको, मारिएको ती हाम्रा होनहार युवाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर अन्तर्राष्ट्रिय विमानस्थल अगाडि उहाँहरूको तस्बिर राख्नुपर्छ। विश्वले चिनोस्, नेपालमा ठुलो बलिदानी आन्दोलन भयो, लाखौँ युवाहरू सडकमा आए आफ्नो अधिकारको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासनको लागि भन्ने इतिहासले जसरी राणा शासन फाल्नको लागि 4 जना शहीद भएका थिए नि, त्यसै गरी उहाँहरूको सम्मान हुन्छ। अब यो देशमा 7 सालमा राणा शासन फाल्दा 4 जना शहीद भएका थिए, तपाईँहरू सबैलाई थाहा छ। त्यसै गरी अब क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईँहरूलाई कहिल्यै पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन। यी शहीदहरूलाई कहिल्यै पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 46 साल, 62 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग गठन गरेर तत्काल एक महिनाभित्र को को दोषी हो, को को संलग्न छ, त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारवाही गरेर दोषीलाई कारवाही हुनुपर्छ। दोषीलाई छोडिँदैन, जहाँ गए पनि छोडिँदैन। अहिलेको पुस्ताले गल्ती गर्नेलाई माफ गर्न जानेको छैन, गल्ती गर्नेलाई माफ गर्न जानेको छैन। साथी हो, तपाईँ हिम्मत गर्नुहोस्। म शहीद परिवारलाई भन्न चाहन्छु, तपाईँले जित्नु भएको छ, ठिक छ, तपाईँको छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँहरूको जित भएको छ। यो जित तपाईँहरूको, जनताको, राष्ट्रको। राष्ट्रले एउटा काँचुली फेर्नुपर्छ अब। र मैले अहिले जेन्जी पुस्ताहरूलाई पनि भेटिरहेको छु, उनीहरूले पनि मलाई लौ न ऋषिजी तपाईँले केही बोलिदिनु पऱ्यो भनेर भन्नुभएको छ। यहाँ शहीद परिवार हुनुहुन्छ, शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको त्यहाँ चाहिँ शालिग बनाउनु पर्छ। शालिग,
हो, शालिग बनाउनुपर्छ, शालिग।
हो
शालिग अन्तर्राष्ट्रिय विमानस्थल अगाडि शालिग बनाउनु पर्छ, विश्वले चिनोस्।
हो,
यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो। यो 28 घन्टामा सरकार ढालेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा।
हजुर, धेरै ठुलो आन्दोलन हो नि त।
ठुलो आन्दोलन यो, इतिहासकै पहिलो आन्दोलन,
इतिहासकै पहिलो आन्दोलन रेकर्ड ब्रेक।
इतिहासको पहिलो आन्दोलन।
रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासको। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ, तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ, तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र
र दाइ दुःख लाग्दो कुरा के भयो भने जसले रगत जसको बगर बलिदान भयो, जसको यो जेन्जी कुनै नेता त थिएन नि त, यो त स्वचालितमा गएको।
सोचाले स्वतःस्फूर्त आएको
अनि अहिलेको जेन्जीका लिडरहरू भनाउँदाहरू पनि तपाईँको लिडर जो जेन्जीको लिडर त मर्ने हुन् नि दाइ, मर्ने हुन्, परिवार कसैलाई कन्ट्याक्ट छैन, जेन्जीको लिडर हो भनेर सत्ता राजनीति गरेर
हो।
4 दिनसम्म
उहाँ हानाहान गरेर बसेका छन्। हेर्नु त, हामीलाई आजसम्म कसैले कन्ट्याक्ट गरेको छैन, आजसम्म कुनै जेन्जीले कन्ट्याक्ट गरेको छैन।
हामी 4 दिनसम्म लस
लिडर भनेको यी जति पनि बच्चाहरू मरेका छन्,
हामीसँग
अब म ल आज म घोषणा गर्छु, शहिद परिवारलाई साथी राखेर सुन्नुहोस्, म शहिद परिवारलाई साथी राखेर सुन्नुहोस्, म आज शहिद परिवारलाई साथी राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ।
हाम्रो प्रतिनिधित्व हुनु पर्यो कि दाइ।
ल तपाईँहरूको लागि न्याय दिनको लागि, ल तपाईँलाई न्याय दिनको लागि ऋषि धमला नेतृत्व गर्नेछ। तपाईँहरूको साथमा, शहिद परिवारको साथमा ऋषि धमला रहनेछ। तपाईँहरूको यो होनार सन्तान जसरी आज शहीद भएका छन् उनलाई राष्ट्रिय शहीद घोषणा गर्ने, शालिग बनाउने र देशभरि उहाँहरूलाई एयरपोर्ट अन्तर
त्यो छलफल टिममा पनि मृतक परिवारबाट हुनु पर्यो क्या दाइ, जेन्जीको मृतकको टिम हुनु पर्यो के।
यो मृतक परिवारलाई शालिग घोषणा गरियोस् राष्ट्र झन्डाका साथ।
प्रतिनिधि हुनु पर्यो।
अनि हरेक ठाउँमा छलफलमा म भन्छु, अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनुहोस्।
हो
हो, हुनैपर्छ।
उहाँहरूको समर्थनमा, उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ।
हाम्रो
हो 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 हो,
उहाँहरूले
अगर लिडर बन्नु थियो भने यो अवस्था हेर्न किन आएको छैन त?
हो हो
अहिलेसम्म कोही आएको छ? अनि
यदि लिडरै हुन्थ्यो भने, यदि लिडर हुन्थ्यो भने, त्यो लिडर थियो भने हाम्रो अगाडि अहिलेसम्म किन आएन?
अहिले न्याय दिन नसक्नेले भोलि न्याय देला नि त। अनि
को हो लिडर? यहाँ लिडर भनेर कहाँबाट आयो यो लिडर म हो भनेर?
स्वचालित रूपमा भएको आन्दोलन हो यो। अहिले जेन्जी चाहिँ आफू आफू हानाहान गरेर बसेका छन्,
हाम्रो जति पनि
अघि पनि हाने
अहिले यहीँ पनि हानाहान।
जेएनजीको लिडर हुनुहुन्छ हाम्रो बच्चाहरू हो, हाम्रो बच्चाहरू लिडर हुन्। कोही म लिडर हो भन्न अगाडि नआए पनि हुन्छ।
यसो यता माइकमा जानु
कोही हाम्रो अगाडि हामी लिडर हो, हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ।
पक्का म पिड्का मिलाइदिन्छु। अनि बस्नु,
किनभने हाम्रो मेन लिडर भनेको, जेएनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेका छन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर?
हामीलाई सम्पर्क छैन,
हामीलाई सम्पर्क किन गरेन? को हो लिडर? हाम्रो अगाडि आउनु पर्यो।
हाम्रो मान्छे हुनु पर्दैन छलफलमा दाइ।
लिडर को हो? लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भन्ने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ? त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ। मन्त्री, सेनापति, मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ। हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन। हो
मृतकलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ यो विषयमा।
भयो ल।
जुन हाम्रो मृतकहरू छन् उनलाई चाँडैभन्दा चाँडै शहीद घोषणा गरियोस्। सम्मानसहित रिङ रोड चक्रपथ घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटिएर हाम्रो घरसम्म हेलीमा लगाएर पुऱ्याइयोस्। म त्यति नै भन्न चाहन्छु। ल।
जति नै यो झोलेहरूलाई जसरी सम्मान गरिन्छ त्यही अनुसारको हामीले सम्मान पाउनु पर्यो।
होइन, राष्ट्रिय सम्मान उहाँहरूको मृतकको बारेमा स्पष्ट हुनुपर्छ। राष्ट्रिय सम्मान दिएर घर घरमा पुर्याउनुपर्छ, सेनाले पुर्याउनुपर्छ र उहाँहरूको परिवारलाई ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ। अहिले म रकमको कुरा गर्न चाहन्न यो बेलामा, रकम हामीलाई पनि रकम चाहिएको छैन, तर म के भन्छु भन्दाखेरि राष्ट्रिय सम्मान, राष्ट्रिय सम्मान, वीर शहीद भनेर, वीर शहीद, अमर वीर शहीद,
हो।
अमर रहन् हाम्रो वीर शहीद।
वीर शहीदको जित भएको छ। वीर शहीद, यो शहीदले जितेको देश हो। यो शहीदको बलिदानले हामीले परिवर्तन पाएका छौँ। सबै शहीदहरूप्रति म आज सम्मान प्रकट गर्दै के भन्न चाहन्छु जहाँ जाँदै भन्दाखेरि जेन्जी ग्रुपको भनाइ छ हामी एक छौँ, तपाईँ एक हुनुहोस्। मेरो भनाइ जेन्जी विभाजित नहुनुहोस्, तपाईँ एक भएर साझा एजेन्डाका साथ अगाडि आउनुहोस् है। साझा सङ्कल्प, साझा दृष्टिकोण, साझा एजेन्डा। जेन्जीहरू फुट्यो भने फेरि अरूले फाइदा उठाउँछ। जेन्जीहरू जुट्नै पर्छ। जेन्जीहरूको एकता आजको आवश्यकता हो। Thank you so much. यहाँहरू सबैलाई स्यालुट गर्दै नमस्कार।
र त्यो।